नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज सोमबार बिहानी 8 बजिसकेको छ र टोक्ला चियाको प्रस्तुति गुड मर्निङ नेपाल टिम यहाँहरू सामु उपस्थित भइसकेको छ। आज बिहान सूर्योदय 6 बजेर 11 मिनटमा भएको थियो भने सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा हुनेछ। त्यस्तै आजको हाम्रो दिन कस्तो रहनेछ भनेर हाम्रा सहप्रस्तोता समीरले हामीलाई भनिदिनेछन्।
अब सरिताले जब सूर्योदय सूर्यास्त मिलाउँछ हामीलाई थाहा हुन्छ कि कार्यक्रम आज एकदम स्मुथली राम्रो रन हुन्छ भनेर म विश्वस्त छु। नमस्कार दर्शकहरूलाई पनि। आज तिहार चलिरहेछ, सबैजना हामी एक्साइटेड छौँ। मौसमकै कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई अब not so good news छ है। राम्रो भन्दा अलिकति दुःख लाग्दो समाचार के छ भन्दाखेरि सरिता, बादलको मौसम यो साइक्लोन क्यार भन्ने हावाहुरी क्यार भन्ने चाहिँ नि अरब सागरमा छ। त्यसले फालेको बादल चाहिँ नि भारतको पश्चिम हुँदै नेपालभित्र छिरिरहेछ। त्यसले गर्दा आज दिनभरि देशको विभिन्न ठाउँमा बादल घाम बादल घाम हुन्छ। पानी पारिहाल्छ भने छैन, तर बादल सहितको दिन हुन्छ। सरिता, त्यति भन्दै बिहानको काठमाडौँको तापक्रम आज 15.8 डिग्री थियो, 6 बजे चिसो बढ्दछ र दिनभरि आज बादल सहितको दिन हुनेछ। पानी परिहाल्छ छैन भन्न सकिनँ, तर बादल चाहिँ पक्का
ठिकै छ, वेदरको विवरणपछि वेदर जस्तो भए पनि दिन कस्तो बनाउने भन्ने त हाम्रो हातमा छ समीर, होइन?
जरुर छ।
हिजो भर्खरै लक्ष्मी पूजा भयो, आज अब भोलि भाइटिका छ र योपालि तिहारको कुरा गर्नुपर्दा सबै अलिकति उथलपुथल जस्तो भएको छ, कुन दिन कुन भनेर अलिकति कन्फ्युजन जस्तो भएको छ। यसको बारेमा हामी पछि कुरा पनि गरौँला, तर अहिले भने हामी आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। यी भए हाम्रो आज साँझका कार्यक्रमहरू।
एकदमै एकदम एकदमै म बोल्ला थिएँ,
समीर, तिमी फटाफट, मैले थाहा पाइसकेँ, फटाफट आफ्नो कार्यक्रम भनिदेऊ।
मलाई एकदम भन्नु मन लाग्थ्यो किन अलिक गेस्टको कुरा छ, तर आज सबै प्रोग्राम राम्रा छन्। तर 6:30 बजे लाइसेन्स ड्राइभ र 9 बजे फायर साइड चाहिँ हाइलाइट्सहरू हुन्। तर त्यसको मतलब अरू प्रोग्राम राम्रो छैन भनेको होइन, किन हाम्रो हरेक प्रोग्राम राम्रो हुन्छ। तपाईँले अरू च्यानल हेर्नै पर्दैन, हामी नै छौँ। त्यति भन्दै सर त आज मलाई आज गेस्ट एकदम खुल्दुली भएर चाहिँ मलाई एकदम आज गेस्ट कहिले आउनुहुन्छ, कसरी कुरा गरौँ भन्ने भइसकेको छ। के हो?
आजको गेस्टको खुल्दुली तिमीलाई मात्र होइन, हाम्रा भ्युवर्सहरूलाई पनि भएको होला, मलाई पनि छ। तर को हुनुहुन्छ त आजको गेस्ट? हामी एकचोटि भिडियो हेरौँ। यो भिडियो सकिने बेलामा हाम्रो अतिथि हामी यहाँहरू सामु आइपुग्नुहुनेछ। अहिलेलाई भने एउटा छोटो भिडियो। तिहारको माहौल छ, यहाँहरूले अहिले हेरि नै हाल्नुभयो, रोटी नै रोटी, रोटीका परिकारहरू देख्नुभयो। आज हामीसँग घरेलु उद्यमी सविता श्रेष्ठजी हुनुहुन्छ। सविताजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत।
नमस्ते।
नमस्कार, कस्तो लागेको छ कार्यक्रममा आउँदाखेरि?
नमस्कार। रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। आज म यहाँसम्म आइपुग्नु पाउँदा एकदम खुसीको सीमा नै छैन।
म त सोधिहाल्छु है, अब त्यहाँ भिडियोमा हेर्दा त मलाई एकदम लोभ लाग्यो। बिहानै बिहान आज घरबाट चिया मात्र खाएर निक्लेको म, त्यहाँ सेल अर्सा यता देख्दाखेरि त मलाई खाउँ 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 लाग्यो। अर्सा कि अनर्सा?
अर्सा पनि अनर्सा पनि।
अनरसा अर्सा।
अनि तपाईँले सोध्नु मलाई, यो तपाईँले बनाउन थाले कति भयो? तपाईँ पिक्चर भिडियो तपाईँले हुन्थ्यो, कति भयो यो व्यवसाय तपाईँ व्यवसाय हुनुभएको?
यो मैले व्यवसाय सुरु गरेको 65 सालदेखि हो।
65?
10 वर्ष, अब 10 वर्ष भयो।
बाफ्रे।
हामीले सविताजीलाई पहिलोचोटि भेट्दाखेरि फोनमा उहाँलाई भेट्न एकदमै नै गाह्रो, कि छोराले फोन उठाउनुहुन्छ कि छोरीले फोन उठाउनुहुन्छ। आज पनि भन्नुभयो यहाँ आइसकेपछि उहाँको फोन निरन्तर बजेको बजै पनि छ। चाडपर्वको बेला धेरै डिमान्ड पनि होला। कसरी यो आइडिया आयो तपाईँको दिमागमा?
यो आइडिया मेरो त पहिला मैले सानो जब गर्थेँ नि त, त्यो जब गर्दा गर्दै अनि रोटी पकाउँथेँ यसो दसैँ तिहारमा 10 दिन तिहार 10 दिन अगाडिदेखि बनाउनु पर्ने फिनी रोटी बनाउनु म त्यहाँबाट सिकेको।
ओके।
अनि तपाईँले जस्तो आफै सिक्नुभयो कि जस्तो कहिले त आफ्नो परिवारबाट सिकिन्छ, आमाबाट सिकिन्छ, हजुरआमा सिकिन्छ, यता तपाईँलाई सिक्नलाई, यस्तो सिक्नलाई प्रेरणा कसले दिनुभयो त?
मैले आफै सिकेको, आफै सिकेको।
आफै सिक्नु हो? कसरी?
मैले भने पहिला जब गर्दाखेरि अफिसको बोसहरूको घरमा फिनी रोटी बनाउने, उनीहरू अब उहाँहरू त पाल्पाको हो नि त, फिनी रोटी बनाउनु पर्ने अनि पिठो मुछ्नेदेखि लिएर सबै मैले गर्नुपर्ने के अरे। त्यो गरिसकेपछि त्यो फिनी रोटी चाहिँ मैले जाने, त्यसपछि अरू अरू आइटम चाहिँ आफसे आफ जानेको, मैले काहीँ सिकेन, काहीँ गइनँ आफ।
हजुर।
तपाईँको अहिले जो जहाँ पसल चलाइराख्नु भएको छ त्यहाँ तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, झन् चाडपर्वको बेलामा अति नै व्यस्त हुनुहुन्छ।
हजुर,
फोन आएको आइसक्यो पनि।
कतिजना कामदारहरू हुनुहुन्छ अहिले यहाँको पसलमा?
अहिले कामदार मेरो 7 जना छन् महिलाहरू।
7 जना महिलाहरू हुनुहुन्छ।
हजुर,
अनि तपाईँका ग्राहकहरू के रेगुलर कस्टमर हुनुहुन्छ कि पसलमा आएर सामान लानेहरू हुनुहुन्छ कि के छ?
ग्राहक पनि रेगुलर पनि हुनुहुन्छ र ग्राहक कन्टिन्यू भनौँ न सधैँभरि दिनकै आउने ग्राहकहरू पनि हुनुहुन्छ।
अनि तपाईँ जस्तो अब अहिले त तिहार भयो, दसैँ चाडपर्वमा धेरै जसो व्यवसायमा हेऱ्यो भने चाडपर्व विशेष गरी तिहारमा मिठाई सिठाई एकदम चल्छ होइन, अब सेलहरू अर्सा नर्सा। तपाईँको समग्रमा भन्दाखेरि यो तिहारमा अरू बेलाभन्दा कति बढी बिजनेस हुन्छ कि उस्तै उस्तै नै हो वर्षभरि नै?
हजुर हजुर, होइन होइन, यो दसैँमा भन्दा अरू बेलाभन्दा दसैँमा, दसैँमा भन्दा तिहारमा बेसी बेसी बढी चाहिँ तिहारमा।
हजुर, दसैँमा कि तिहारमा?
तिहारमा
ए, अनि कस्तो कस्तो किसिमको ग्राहकहरूले आउँछन् तपाईँको किन्नलाई? कि अब ठुल्ठुलो होटलका कमर्सियल आउँछन् कि व्यवसायहरू अरू व्यवसाय आउँछन् कि घरेलु मान्छेहरू आउँछन्, को आउँछन् त?
त्यस्तो त अब मैले कसरी चिन्नु र होइन, तर चिल्ला चिल्ला गाडी लिएर आउनुहुन्छ, जर्नेलहरूदेखि लिएर जज साहबको घरबाट आएको भन्नुहुन्छ, कोही कोही सही साहबको घरबाट आएको भन्नुहुन्छ, अब कोही त्यस्तै नर्मल।
हजुर।
हजुर हजुर,
ओके ओके।
होइन, यो समीरकै कुरालाई मैले फेरि सोधेँ, जसरी कति मात्रामा किन्नुहुन्छ त, त्यसले पनि घरलाई खाना किनेको र अथवा आफ्नो बिजनेसको लागि किनेको थाहा हुन्छ होइन?
होइन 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 होइन, बिजनेसलाई होइन, आफ्नै घरको लागि, घरकै लागि मात्रै हो।
होइन, हो, घरको लागि मात्रै किन्नुहुन्छ।
बिजनेसको लागि भनेको यो भाटभटेनीतिर मेरो आफ्नै मार्केटमा जान्छ, भाटभटेनी अनि सेलवेज भयो अनि बिगमार्ट।
ए, त्यसमा बिग मार्ट भाटभटेनी सेलवेजमा पाउने सेल पनि तपाईँकै सेल हो?
त्यो मेरो सेल होइन, मेरो सेलरोटी
ए
ए
त मेरो त घरैबाट मात्रै हो, घरको लागि मात्रै हो सेल, घरको लागि के होइन होइन, आइटमहरू
ओके, के के बनाउनुहुन्छ त त्यसमा तपाईँले? होइन,
अँ
सुरुमा त मेरो फिनीबाटै हो दर्ता भइराखेको, फिनी अनि त्यसपछि सेल अनि त्यसपछि अनरसा, फिनी, निम्की, खुर्मा,
हजुर। अनि तपाईँ अहिले हामी तपाईँ मसँग बाहिर बसेर हामी कुरा गरिरहेको थियौँ, अर्सा पनि बनाउनु चाहिँ बनाउनु त्यो मार्केटमा जान्छ?
अर्सा पनि बनाउँछु। त्यो अर्डर अनुसारको मात्रै बनाउँछु अर्सा त, त्यो त दुःख छ नि त बनाउन, ढेँडो गोडाले बनाउनु पर्छ।
ए गाह्रो छ। अर्सा बनाउनलाई के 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 चलाइन्छ भन्नुहोस् त मलाई?
त्यो पहिला सक्खरलाई पकाउनु पऱ्यो के अरे भेली हजुर,
सक्खर है? हजुर।
भेलीलाई भेली।
अनि त्यसलाई पानी उमालेर चामलको पिठो हालेर मजाले ढेँडो, त्यही ढेँडो पकाउने अनि बनाउने।
मलाई एकदम मनपर्छ, मलाई एकदम मनपर्ने कुरा भनेर सोधेको।
समीरको त कुरै नगरौँ, अर्सा मात्रै होइन सेलरोटी पनि मगाइसकेको छ अहिले चियापछि खानुपर्छ भनेर।
आज खाने विचार छ। म एउटा तपाईँ सोध्न चाहेँ, जस्तो अब यो अहिले हामीले हेर्दै जाँदा, हामीले अब हामी तपाईँहरू भन्दा हामीले हेर्दै जाँदा के देखिन्छ भन्दाखेरि यो विगत 5-7 वर्षमा चाहिँ अहिले एकदम यो व्यावसायिक रूपमा सेल बेच्ने, अर्सा अनर्सा बेच्ने बढेको छ।
हजुर
पहिले पहिले घरमा मात्र बनाउँथ्यो भने अब चाहिँ घरका मान्छेहरूले पनि बाहिरबाट किनेर ल्याएर पस्किने चलन छ।
हजुर
तपाईँले यो विगत भने तपाईँ 10 वर्ष भयो तपाईँ बनाउन थाल्यो, यो 10 वर्षमा यो मान्छेले अर्डर गर्ने तपाईँसँग किन्ने के बढेको देख्नु भएको छ?
हजुर हजुर,
धेरै ठुलो मात्रा बढेको देख्नु भएको छ कि 10 वर्ष अगाडि पनि जति किन्थ्यो अहिले पनि त्यस्तै नै किनेको फिल गर्नुभएको छ तपाईँले?
बढेको छ।
कति जति बढाएको छ यसो विचार गर्दाखेरि?
अब बढेको त सीमै नगरौँ, किनकि पहिला मेरो अब मैले त भन्नु अब सुरुदेखि भन्नुपर्दा त म त 1 किलो मैदाबाट सुरु गरेँ हो, अहिले दिनमा मेरो 6 बोरा मैदाको पाक्छ भने अनि कति बढ्यो भन्ने त त्यहाँनिर
हो? ओहो, बस
दिनमा 6 बोरा मैदाको पाक्छ है।
6 बोरा।
र
तर सेल होइन, त्यो त अरू निम्कीहरू, खुर्माहरू, फिनीहरू पाक्ने हो, फिनीबाट त्यो मैदाबाट चाहिँ सेलको चाहिँ दैनिकी मेरो त्यही 20 किलो चामलको चाहिँ दैनिकी पाक्छ। तर अहिले यो तिहारको हाराहारीमा त 15-20 बोरा त 3 दिनमा सिद्धिन्छ।
बस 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 रे।
यो काममा तपाईँको परिवारको सहयोग कस्तो छ?
एकदमै राम्रो छ। बुहारीहरू छ दुईजना बुहारी, दुईटी बुहारीले पनि सबै मैले हेर्नै पर्दैन, सबै गर्छ। बुहारीहरूले धानेको छ अहिले, छोराहरू हेल्प गर्छ। अब छोरी छ, छोरी पनि अब
अनि के परिवारलाई यो व्यवसायमा लगाइसक्नु भयो कि साइड पार्ट टाइम मात्रै हेल्प गरिरहनु भएको छ कि उहाँहरू पनि फुल टाइममा आइसक्नु भएको छ?
प्लिज।
फुल टाइम, एकदमै फुल टाइम। बिहान बुहारीहरू 5 बजे उठ्छन्, एकदमै फुल टाइम हो।
ओहो बाफ्रे, फलो भनेपछि छोरा बुहारी छोरीहरू कोही विदेशिनु पर्ने अवस्था छैन अब, नेपालमै बसेर।
छैन छैन, नेपालमै घरमै भ्याइ नभ्याइ छ, एक हात दिने एक हात लिने यस्तो छ, भ्याइ नभ्याइ छ।
वाह वाह, ल यो राम्रो नि यो त।
यो एउटा सानो उदाहरण, मम्मीले सुरु गर्नुभएको, आफ्नो इन्ट्रेस्टमा सुरु गर्नुभएको बिजनेस समीर, तर छोराछोरीलाई पनि यति राम्ररी काम दिएको छ।
हजुर,
हामी जहिले पनि नेपालमा काम छैन, नेपालमा काम छैन भन्छौँ, यहाँ उहाँहरूलाई काम भ्याइ नभए, आफूलाई मात्र होइन परिवारका सबै सदस्यलाई भ्याइ नभए छ। यो एउटा राम्रो इक्जाम्पल पनि हो।
भ्याइ नभ्याइ छ।
तपाईँको पसलमा हामी आयौँ भने सविताजीले बनाएको सबैभन्दा मिठो के?
सबैभन्दा मिठो सेल।
जुन आज हामीले ट्राई गर्छौँ अहिले पछि। तपाईँलाई एउटा सोधिहाल्छु, जस्तो अब अहिले मैले कुरा अहिलेको कुरामा मैले जोड्न चाहेँ कि अहिले अब व्यवसाय अब अरूले पनि यो व्यवसायमा लागिसकेको छ, तपाईँ त एकजना हुनुहुन्छ, तपाईँ 10 वर्ष भयो भने अरू पनि अब नयाँ नयाँ आगन्तुकहरू व्यवसायहरू पनि आछन्, किनभने अहिले बजारमा जाने हो भने यो प्याकेजमा आएको सेल अर्सा फिनी सबै आउन थालेका छन्। त्यो एक कम्पिटिसन पनि बढेको छ।
हजुर,
त्यो कम्पिटिसनले गर्दा, प्रतिस्पर्धाले गर्दा क्वालिटी बिग्रिने सम्भावना के देख्नु भएको छ तपाईँले?
यो प्रतिस्पर्धा मसँग कसरी भएछ भने यो सबै मबाटै सिकेको हो। मै कहाँ काम गरेर मेरैबाट मेरो भाइ, मेरो बहिनी, मेरो बुहारी यस्ता यस्ता छन्।
ए
यो जति पनि सेल फिनी जति पनि छ नि बजारमा, त्यो सबै मेरो आफन्तीको हो, मेरो भाइ बुहारीहरू बहिनीहरूले बनाएको, यो
ए
यो पनि समीर, तिमी के भन्दै थियौ भन न।
मबाट सिकेको।
होइन होइन, म सुन्दै थिएँ।
यो पनि एउटा राम्रो उदाहरण के हो भने हाम्रो नेपालमा केही भयो भने जहिले पनि हुने यही नै हो। अरूहरू तपाईँको बिजनेसमा मात्र होइन, अरू बिजनेसमा पनि एउटा ठाउँमा सिकिसकेपछि फेरि उहाँहरूले आफ्नै आफ्नै बिजनेस स्टार्ट गर्नुहुन्छ, तर पनि पुरानो भनेको पुरानो हुन्छ होला।
हजुर हजुर
फेरि सविताजीको स्वाद अर्कै पनि त छ होला नि त, अरूको भन्दा छैन र?
हजुर, छ छ।
अनि तर जस्तो मैले भने अब तपाईँले सिकाउनु भएको त एउटा पिँढी छ, तपाईँको परिवारको सदस्य, तपाईँका परिवार बाहेकका अरूले पनि सुरु गरेका छन् नि, थाहा हुन्छ हामीलाई त, अब कतिजना भेट्न पनि पाएको छ।
हजुर
अब दोष दिने भने होइन, मैले खालि के बुझ्न खोजेको भने यो अब धेरैले बनाउन थालेपछि जुन क्वालिटी हुन्छ, जुन मिठास हुन्छ, त्यो खस्किने सम्भावना के छ भनेर सोध्न खोजेको कि मैले।
हजुर। ए त्यो खस्किने सम्भावना अब अरूहरूको त खै के छ त्यो त मलाई थाहा भएन, तर मेरो चाहिँ छैन। मेरो त अब खस्किने भन्दा बरु बढेर मान्छेले भन्छ तपाईँको सेलरोटी खान नपाएर म बौला नै लागिसकेँ भन्ने पनि आउँछन् कस्टमरहरू।
ए ए ओके ओके।
र सविताजीको जस्तो पसलले गर्दा हामीलाई यति सजिलो भएको छ। अहिले अब हामी धेरै जसो सहरवासीहरू त विशेष गरेर एकदमै बिजी, चाडपर्वको बेलामा घरमा बसेर रोटी बनाउने समय हुँदैन, मेरै कुरा गर्नु पऱ्यो भने कार्यक्रम चलाउन आउनु पर्यो, तर यहाँकोमा गएर किनिदिएँ भने मेरा दाइ भाइ दिदी बहिनीहरूलाई पनि मैले दिन पाएँ।
हजुर
अनि हामीले आफ्नो क्वालिटी, समीरकै कुरामा हामीले चाहिँ त्यो गुणस्तर एउटा बनाइराख्नको लागि हामीले ध्यान पुर्याउनु पर्ने कुरा के त?
हजुर
जस्तै सेलरोटी पोहोरको जस्तै होस्, अहिले पनि स्वाद एउटा स्वाद बसिसक्यो, त्यसलाई मेन्टेन गर्नलाई हामीले ध्यान पुर्याउनु पर्ने कुरा के?
हजुर हजुर हजुर। ध्यान पुऱ्याउनु पर्ने त्यही घिउ र चिनी हो, अरू केही राख्ने होइन त्यसमा, मात्रै घिउ मजाले फिट्ने अनि चिनी मजाले त्यो घिउमा त्यो गर्ने, अनि त्यसपछि पिठोमा मोल्ने अनि पकाउने।
ए उहाँले कुरा गर्दा एकदम सजिलो जस्तो लाग्छ, तर अब जस्तो भनौँ न, अब अहिले राज्यले विभिन्न ठाउँमा अब रेस्टुरेन्टमा होला, खाना पकाउनुमा चाहिँ उहाँले एकदम निगरानी बढेको छ नि त, हरेक अब
पकाउने।
हजुर हजुर।
क्वालिटीको कुरा आउँछ। तपाईँले अब राज्यसँग काम गर्नुपर्छ होला, तपाईँले अहिले राज्यका विभिन्न निकायसँग गुणस्तर विभागहरूसँग कतिको नजिकबाट काम गर्नुपर्छ कि अहिलेसम्म त्यस्तो ध्यान दिनु परेको छैन अहिलेसम्म?
गुणस्तरीयमा भन्नाले
जस्तो अब उहाँले निगरानी गर्न आउनुहुन्छ, जस्तो तपाईँले हो कसरी आउनुहुन्छ, के गर्नुहुन्छ?
आउनुहुन्छ आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, कहिले फोन त्यस्तो खबरै नगरी आउनुहुन्छ।
हो।
अनि हामी चाहिँ उहाँहरू आउनु भएपछि उहाँहरूले भन्नुहुन्छ यो यस्तो राख्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, तर सफा छ, राम्रो छ भन्नुहुन्छ। त्यस्तो नराम्रोसम्म आजसम्म म 10 वर्ष भयो अहिलेसम्म त्यो गुणस्तरीय विभागबाट आउनुभयो, बसेर खाएर जानुहुन्छ, तर त्यस्तो चाहिँ नराम्रो नेगेटिभको चाहिँ अहिलेसम्म मलाई त्यस्तो आएको छैन कुरा।
सविताजी, फेरि पनि तपाईँ एउटा उदाहरण जस्तो हुनुहुन्छ हाम्रो लागि। नेपालमा काम गर्न एकदमै गाह्रो छ भन्नेहरूको लागि कतिको गाह्रो छ साँच्चीकै नेपालमा काम गर्न?
हजुर। गाह्रो त गाह्रै छ, जाँगर नहुनेलाई गाह्रो छ, अल्छीलाई। अब सिप छ जाँगर छैन, कसैको जाँगर छ लगानी छैन, त्यसमा अब के गर्नु पर्यो भने अब कसैले भन्छ, कोही त अब म कहाँ काम गर्न आउनेले पनि कसै कसै त अब आज जस्तो आज आयो भने भोलिदेखि आउँदैन, ए यस्तो अब आफ्नै श्रीमानको कमाइ खाएर बस्नेहरू, त्यस्तो अल्छीहरू, त्यस्तोले चाहिँ त्यस्तोहरूलाई चाहिँ काम पनि हुँदैन, माम पनि हुँदैन, दाम पनि हुँदैन।
एकदम ठिक भन्नुभयो, मिहिनेत नै हो मुख्य कुरा।
मेहनत, एकदम मेहनत हो नि। अब जस्तै अब आज रोटी पकाउनु छ भनेर ए होस् निदाउँछु म, सुत्छु आज निन्द्रा पुगेन, त्यो सुत्न लाग्यो भने अनि कस्टमर आयो भने के दिने त नि? चाहियो त्यो त जाँगरै चाहिन्छ, जाँगरै चाहिन्छ। जब जाँगर छ त काम पनि भयो, उता दाम पनि भयो, माम पनि भयो।
तपाईँ त जागर छ, तपाईँको देख्दै थाहा हुन्छ तपाईँ जागर छ। अब साथै परिवारमा पनि सदस्य त्यस्तै होला, तपाईँको जागरले उसलाई उसा
एकदमै छ मेरो बुहारीहरू पनि एकदमै त्यो म कहाँ आउने कस्टमरहरूले भन्नुहुन्छ तपाईँको बुहारीहरू त ओहो सबिताजी भनेर तौला ठड्याएर जानुहुन्छ क्या मलाई।
त्यो त अब जस्तो परिवारको सदस्य भयो, जस्तो तपाईँको परिवार बाहेक अन्य मान्छेहरू पनि काम गर्नुहुन्छ होला नि त त्यहाँ होइन?
हजुर हजुर
उहाँहरूको जागर बढाउनको लागि तपाईँले कस्तो कस्तो के किसिमले उहाँहरूसँग डिल गर्नुहुन्छ? अब उहाँको जागर त तपाईँ मेन्टेन गरिराख्नु पऱ्यो होइन, उहाँको एनर्जी गयो भने त तपाईँलाई पनि गाह्रो पर्छ।
हजुर।
त्यो मेन्टेन गर्दा तपाईँले के के कस्तो किसिमले उहाँहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, के गर्नुहुन्छ,
उहाँहरूलाई त मैले खुसी राख्छु नि त उहाँहरूलाई।
कुन किसिमले राख्नुहुन्छ?
हजुर, पैसा दिन्छु, पैसा अब स्यालेरीमा खुसी सोध्छु तिनीहरूलाई पुग्यो कि पुगेन, म यति दिएको छु, यति दिन्छु, तिमीहरू काम सिक, काम जानिसकेपछि म यसरी यति दिन्छु भन्छु।
पैसा त तिर्नुहुन्छ, अनि अरू कुन किसिमले उहाँहरूलाई यसो खुसी पार्नुहुन्छ? हजुर
अब दसैँ बोनस दिन्छु, तिहारमा पनि दिन्छु, अनि वर्षको एकचोटि तिनीहरूलाई लुगा पनि हालिदिन्छु। यस्तै यस्तै खुसी पार्छु तिनीहरूलाई मैले। काम लिन केही पाउन त केही गुमाउनु पर्छ नि त, काम मात्रै लिएर त भएन नि त।
हो भएन
उनीहरूको आत्मा खुसी भए पो अनि उनीहरूले मलाई काम गरिदिन्छ र अनि मेरो अनि त्यो हुन्छ त नि। अब आफूलाई काम मात्रै चाहिएछ अनि मुठी कस्नु थालेपछि त त्यो त कहीँबाट पनि हुँदैन।
तपाईँको काममा सबैजना महिलाहरू नै हुनुहुन्छ कि?
हजुर, सबै महिला हो, महिला हो।
महिलाहरू हुनुहुन्छ। अनि तपाईँले अघि भन्नुभयो हुन त एकचोटि सिप सिकिसकेपछि लामो समयसम्म बस्नुहुन्छ कि फेरि अरूतिर जाने, कामदार राख्न कतिको सजिलो छ?
कामदार राख्न त एकदमै सजिलो छ म कहाँ, किनकि आउँछ अब आफूसँग प्याक भइरहेको बेला त म राख्दिनँ, आफै खोजी खोजी आउँछ। तपाईँ कहाँ मान्छे चाहिएको छ मलाई राख्नु न भन्छ। अब मसँग अहिले प्याक छ भन्छु, फोन नम्बर लिइराख्छु, चाहिएको खण्डमा बोलाउँछु। तर त्यस्तो गाह्रो चाहिँ छैन। यस्तो मान्छे मलाई तिमी काम गर्न आउँछ मेरो घरमा, मेरो यस्तो यस्तो काम छ भनेर म अहिलेसम्म 10 वर्ष भयो अहिलेसम्म मैले खोजेको चाहिँ छैन। आफै आउँछ, खोजी खोजी आउँछ, आउँछ।
ए ए ओके
स्यालेरी यति हो, अब शनिबारको पनि मैले यसरी छुट्टी दिन्छु, छुट्टीको नि हाजिर दिन्छु। अब के खान्छौ, घरैभरि रोटी छ, रोटी खाने हो भने जे खान्छौ खाऊ, अगाएर खाऊ भन्छु। नभए अब घरमा त्यही हो, नास्ताहरू अब जाडोमा तातो दिन्छु, गर्मीमा चिसो दिन्छु।
वाह
अनि बिहान 6 बजेबाट ओटी गराएँ भने अब त्यहीँ मासु भात टन्नै खाना दिइहाल्छु।
वही त भने एकदम उहाँको तरिका राम्रो थियो, उहाँको जे राम्रो।
कस्तो रमाइलो है। हो त, हो त।
म तपाईँ सोध्नु चाहेँ
3 बजे ठ्याक्कै नास्ता दिन्छु, के खान्छौ, चिउरा मासु खाने कि रोटीहरू खाने कि जे खाऊ आफ्नै हातमा छ। म त्यस्तो छेकथुन गर्दिनँ।
भनेपछि अब जस्तो तपाईँको अहिलेसम्म त तपाईँको एउटा मात्र पसल हो तपाईँको है अहिले?
अहिलेसम्म त एउटै मात्रै हो।
तपाईँको प्लान चाहिँ अब जुन किसिमले गइरहेको छ यसो हेर्दा त बिजनेस राम्रो छ, तपाईँ काठमाडौँ केन्द्रित हुनुहुन्छ अहिलेलाई, काठमाडौँ बाहिर पनि जाउँ जाउँ त्यहाँ पनि व्यवसाय विस्तार गर्नु जस्तो लागेको छ नि तपाईँलाई?
हजुर। अब बिस्तार भन्दा पनि यस्तो छ सर, अब मेन मेरो भाटभटेनीबाट सुरु भएको हो। सुरुबाट अब भ्याली बाहिरै अब हुन त अब मिनबहादुर गुरुङ सरले पनि हेरिराख्नु भयो होला होइन, उहाँलाई पनि म नमस्ते भन्न चाहन्छु।
जरुर।
सुरुबाट मैले 1 किलो मैदाबाट उहाँहरूबाटै सुरु गरेको मैले 25 पिस फिनीबाट।
ए
अहिले जति पनि मैले जुन यो मार्केट भनौँ न बढाउनुभन्दा जति पनि अब उहाँले मार्केट बढाउनु भएको छ नि, जस्तै भ्याली बाहिर जस्तै धरान, पोखरा, चितवन, बुटवल, विराटनगर, वीरगन्ज सबै मेरो सामान गइरहेछ। अनि मैले बढाउनु त पर्दै पऱ्यो, उहाँलाई मात्रै मैले पुगाइदिएँ भने पनि क्वालिटी हुनु पऱ्यो, राम्रो सफा हुनु पऱ्यो।
परेन पऱ्यो बुझ्यो।
मैले त्यस्तो खासै मैले नै गर्नु पर्ला कि जस्तो म देख्दिनँ त्यहाँनिर।
है सबिताजी, आज घरमा बसेर टिभी हेरिराख्नुभएका भोलि भाइलाई ओहो के हाल्ने होला त रोटी नै बनाउने भ्याइन भनेका हाम्रा भ्युवर्सहरूलाई सबिताजीकोमा गएर म रोटी किन्छु भन्यो भने हामी जाने चाहिँ कहाँ?
हजुर। रोटी त बालुवाटार, बालुवाटार,
बालुवाटारमा।
तपाईँको ठाउँको नाम भनिदिनुहोस् न तपाईँको।
के दोकानको नाम के छ, पसलको नाम?
बालुवाटार, बालुवाटार के छ भने कस्टमरलाई धेरै चिनाउनको लागि यो गोमा पेट्रोल पम्प एउटा छ कि नजिक, गोमा पेट्रोल पम्प भनेपछि चिन्छन्।
हजुर हजुर हजुर। अन्त व्यवसायको नाम के?
व्यवसाय सबिता फिनी रोटी सेलरोटी सेन्टर भनेर राखेको छ।
नामै सबितामा रहेछ नि त तपाईँको नाममा।
हजुर, सबिता फिनीबाटै मैले दर्ता गरेको, सुरुमा मैले फिनीबाट दर्ता गरेको।
आज खुल्छ?
भोलि पनि खुल्छ?
खुल्छ, खुल्ला।
ए त तिहारभरि खुला।
जाँदा जाँदै मलाई एकचोटि सविता श्रेष्ठ बिहान कति बजे उठ्नुहुन्छ कामको लागि र साँझ कति बजेतिर चाहिँ काम सकिन्छ, छोटकरीमा भनिदिनुहोस् न।
म बिहान 5 बजे उठ्छु, बेलुका 9 बजे।
ए
त्यतिखेरसम्म तपाईँ बिजीको बिजी।
बिजीको बिजी।
गजब रहेछ यो। तपाईँ आज हामीलाई यस्तो हामीलाई पनि उत्साह आयो कि तपाईँ यति मेहनती मान्छे, हामी जे हुन्छ हामी महिला महिला भनेर बढी फोकस गर्दैन, तर महिलाबाट जुन देखिएको छ उदाहरण भएको छ कि महिला उद्यमीहरू तपाईँहरू उदाहरण हुनुहुन्छ, तपाईँलाई बधाई छ र धेरै शुभकामना छ यो जे गरेर यसो यो कामको लागि।
हजुर हजुर
र तपाईँलाई हामी तिहारको पनि फेरि पनि एकचोटि शुभकामना दिन चाहन्छौँ।
हजुर हजुरहरूलाई पनि मलाई यहाँसम्म बोलाइदिनु भएकोमा धेरै धेरै शुभकामना।
Thank you so much.
जाने हो अब?
एकदमै कस्तो राम्रो एक्जाम्पल, कति राम्रो उदाहरण। हामी जहिले पनि ए काम पाइएन, विदेश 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 भन्दै गर्दा उहाँलाई भ्याइ नभ्याइ काम यहीँ छ। उहाँलाई मात्र होइन, उहाँका परिवार र अरू कामदारहरूलाई पनि काम छ। यसैबाट हामीले केही सिकौँ। जति ठुलो कम्पनी होस् या सानो कम्पनी होस्, पहिला आफ्नो कामदारलाई खुसी बनाएर राख्न सक्नुपर्छ। त्यो नै एउटा अगाडि बढ्ने अर्गनाइजेसनको उदाहरण हो भन्दै फेरि एकचोटि भोलि भाइटिका छ, रोटी फिनी सेलरोटी केही चाहिएमा हाम्रो सविताजीलाई सम्झिनु होला।
एब्सोल्युटली। भाइटिका मात्र होइन, म पूजा छ, भाइटिका नुजय आउँदैछ, भोलि पर्सिमै छ सबै थोक।
कुनै पनि चाडपर्वलाई घरमा बनाएका जस्तो रोटी चाहियो भने हामीले सविताजीलाई सम्झिँदा भयो। यति भन्दै अब अङ्ग्रेजी समाचारको पालो पनि भइसकेको छ। भोलि बिहान फेरि हामी गुड मर्निङ नेपाल लिएर यहाँहरू सामु आउने नै छौँ। फेरि पनि तिहारको शुभकामना यहाँहरू सबैलाई। दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.